विस्तार गर्दैछौँ। त्यसले गर्दा आज यहाँ आउनुभएका सम्पूर्ण साथीहरूलाई म के विनम्र अनुरोध गर्छु भने तपाईँहरूले नयाँ साथीहरूलाई यो दलमा आउनको लागि आह्वान गर्नुहोस्। आज तपाईँहरूले केही सुन्नुभएको छ, यो दल भनेको के हो त्यसको बारे साथीहरूलाई बताउनुहोस्, छरछिमेकमा बताउनुहोस्, परिवारहरूलाई बताउनुहोस् र जोड्नुहोस्। यो क्रम जोड्ने क्रम जारी रहोस् र यो क्रम जारी रहेपछि हाम्रो उद्देश्य भनेको चाहिँ वैकल्पिक शक्ति होइन है, नयाँ मूलधारी शक्ति निर्माण गर्ने हो। अबको आउने हाम्रो शक्ति भनेको हामी मूलधारको, नयाँ मूलधारको, म त नेपाली काङ्ग्रेस र एमालेलाई पूर्व मूलधार भन्छु, पहिलाको पुरानो मूलधारे। अब हामी मूलधारे पार्टी निर्माण गर्नतिर लाग्नुपर्छ। त्यसमा तपाईँहरू सबैलाई आफ्नो बुद्धि, विवेक, समय र क्षमताले भ्याएसम्म निरन्तर लागि पर्न म हार्दिक आह्वान गर्दछु। अब म यो हाम्रो दलको बारे छोटो केही कुरोहरू तपाईँहरूको सामु राख्छु। अघि हाम्रो पत्रकार साथीहरूले पनि यो यसको विचारधारा आदि इत्यादि बारे पनि छोटकरीमा बोलिदिनुहोस् भन्नुभएको छ, त्यसले गर्दाखेरि म केही कुरो राख्छु। अब नयाँ दल त थुप्रै खोलेका छन्, खोल्ने क्रम जारी छ। हामीले खोलेको नयाँ दल अरू दलभन्दा के फरक छ? नत्र भने किन यो दलमा आउने, यो दललाई किन समर्थन गर्ने, यो दललाई किन मत दिने? हामी कसरी नयाँ मूलधारी दल बन्छौँ, हामी कसरी यो देशको मुहार फेर्न सक्छौँ? म छोटकरीमा तपाईँहरू सामु यो कुरा गर्छु। छोटकरीमा भन्नु पर्दाखेरि यो देशको जुन जुन समस्या छ ती समस्याहरू हामी सम्बोधन गर्न सक्छौँ, गर्छौँ, हामीसँग गर्न सक्छौँ भन्ने आधारहरू छ। म तपाईँहरूलाई त्यो कुरा प्रस्तुत गर्छु। जस्तो तपाईँहरूले यहाँ देख्नुभएको छ, सुशासन, समृद्धि र सामाजिक न्याय। सुशासन भनेको के? देशमा व्यापक भ्रष्टाचार छ, हैन? व्यापक भ्रष्टाचार छ। भ्रष्टाचारले तपाईँ हामीलाई पनि पिरोलेको छ, देशलाई पनि डुबाएको छ, ऋण थोपरिदिएको छ। प्रत्येक त्यो चाहिँ तपाईँ हामीले डे टु डे लाइफमा हामीले भोगेका छौँ। त्यति मात्र होइन, करोडौँ अरबौँ खरबौँ खाएर विदेशी ब्याङ्कमा थुपारिएको छ। अनि देश जहाँको त्यहीँ छ। 60को दशकमा साउथ कोरिया र नेपाल लगभग उस्तै उस्तै पोजिसनमा थिए। आज नेपाल जहीँका त्यहीँ, हामी चाहिँ साउथ कोरिया गएर त्यहाँ रेमिटेन्स फिर्ता गर्नुपर्ने छ। त्यो किन भयो? त्यो विभिन्न कारणहरूमध्ये एउटा भ्रष्टाचार पनि हो। र भ्रष्टाचारको अन्त्य गर्ने बित्तिकै यो देशले एक फड्को मार्छ। अरू पनि उपायहरू चाहिन्छ समृद्धिको लागि, तर एउटा कन्डिसन भ्रष्टाचारलाई हटाउनु पर्छ, सुशासन स्थापित गर्नुपर्छ। तपाईँलाई थाहा छ, भ्रष्टाचार भएको देश, भ्रष्टाचारले व्याप्त भएको देश कुनै देश विकास भएको छ? छैन नि त। त्यसले गर्दा पहिलो शर्त भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। यहाँ हामीले पार्टी गठन गर्दाखेरि केन्द्रमा थुप्रै नेताहरू आउँछु भने, थुप्रै दलहरू आउँछु भने, तर हाम्रो एउटा शर्त, तपाईँ बदनाम, भ्रष्टाचारमा बदनाम भएको हुनुहुन्न, चाहे त्यो दल होस् चाहे नेता होस्। केही मान्छेहरूले भने होइन, यस्ता यस्ता मान्छे आउनु खोज्दा पनि यो दलले लिएन। हामी पुरानै दल बन्नु छैन। हाम्रो शर्त, तपाईँ यो दलमा आउने भए तपाईँ सफा पनि हुनुपर्छ। तपाईँको अरू क्षमता पनि होला, तर तपाईँ सफा पनि हुनुपर्छ। हामी प्रक्रियागत रूपले अगाडि बढ्छौँ। भर्खरै केदार धिमालजीले एउटा why nations fail भन्ने कुरो, के अरे किताबको चर्चा गर्नुभयो। त्यो किताब नोबल लरेटहरूले बीसौँ वर्ष अनुसन्धान गरेर दर्जनौँ एकाडेमिक जर्नलमा पब्लिस भएका आर्टिकलहरूको समरी हो। साधारण अङ्ग्रेजीमा लेखिएको छ, मोटो छ तर साधारण अङ्ग्रेजीमा लेखिएको छ। म तपाईँहरूलाई सबैलाई पढ्न अनुरोध गर्छु। अघि उहाँले भन्नुभयो, सँगसँगै जोडिएको, सिमाना जोडिएको, उस्तै उस्तै जोग्राफिक भएको मेक्सिको र अमेरिका, उस्तै उस्तै मान्छे बस्ने मेक्सिको र अमेरिका, मेक्सिको गरिब, अमेरिका किन वैभवशाली बन्यो? ती स्कलरहरूको एउटै कन्क्लुजन, अमेरिकामा इन्स्टिट्युसन्सहरू डेभलप गरे, संस्थाहरू बनाइए, विधिको शासन लागू भयो। त्यसो भयो भने के हुन्छ? त्यसो भयो भने तपाईँलाई लाइसेन्स लिन घुस दिनु पर्दैन। तपाईँ जाँगर आफ्नो पसिना खुवाउनुहुन्छ भने सबैले मौका पाइन्छ। मेक्सिकोमा के हो? मेक्सिकोमा पुलिसलाई पनि घुस खुवाउनु पर्ने, नेतालाई पनि घुस खुवाउनु पर्ने, उनलाई पनि पैसा दिनुपर्ने, अनि त्यो देश कसरी विकास हुन्छ? त्यसले गर्दा संस्थागत विकास, विधिको शासन, सुशासन स्थापित हुनुपर्छ।
चाहे त्यो केपी ओली होस्, चाहे त्यो सडकमा हिँड्ने रामबहादुर होस्, देशको नियमले समाउनुपर्छ। आज हाम्रो देश कस्तो छ? प्रधानमन्त्री भयो भने, ठुल्ठुलो नेता भयो भने, ठुल्ठुलो कर्मचारी भयो भने नियमै उनीहरूलाई समात्दैन। त्यो विधिको शासन होइन। हामीले चाहेको विधिको शासन भनेको चाहे त्यो प्रधानमन्त्री होस्, भूतपूर्व प्रधानमन्त्री होस् वा सामान्य मान्छे होस्, देशको नियमले त्यो मान्छेलाई पक्राउन सक्नुपर्छ। चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउपा होस्, चाहे प्रचण्ड होस्, चाहे कुलमान घिसिङ होस्, चाहे महेन्द्र लाउती होस्, देशको नियमले सबैलाई समात्नुपर्छ। त्यसो भएको खण्डमा जो स्वच्छ छ, जो कर्मवीर छ, उसले आफ्नो के अरे मेहनत गर्न सक्छ। अनि सबै नेपालीले, मेहनती नेपालीले काम गर्न पायो भने देश सजिलै विकास हुँदैन। आज दक्षिण कोरियामा त्यही भएको होइन, जापानमा त्यही भएको होइन, ताइवानमा त्यही भएको होइन, सिङ्गापुरमा त्यही भएको होइन, मलेसिया र हङकङमा त्यही भएको होइन। ती देशहरू त 60को दशकमा नेपाल जस्तै थिए त बाबा। ती देशहरू किन सम्पन्न भए? किनभने त्यहाँ विधिको शासन छ। अरू कुरोहरू पनि छ, तर एउटा कुरा विधिको शासन, सुशासन चाहिँ छ। त्यसले गर्दा हामी सुशासन स्थापना गर्न सक्छौँ भनेर म यहाँहरूको सामु राख्न चाहन्छु। अब त्यसपछि मैले अघि पनि भने, भ्रष्टाचार अन्त्य भयो वा कमी भयो, भ्रष्टाचार 100% अन्त्य कहीँ पनि हुँदैन, तर हामीले त्यसलाई निराकरण गऱ्यौँ, त्यसलाई घटायौँ भने देश आफै फड्को मार्छ। त्यसबाहेक हामीसँग अरू पनि उपाय छ। जस्तो म अरू कुरा नगरौँ, यहाँ हामी कुलमानजीको चर्चा भएको हुनाले कुलमानजीकै कुरा गर्छु। हामीले कुलमानजीलाई किन प्रधानमन्त्रीको के अरे उम्मेदवारको रूपमा हामीले उद्घोष गरेका छौँ? 18 घन्टा लोड सेडिङ भएको त तपाईँ सबैलाई थाहा छ। कुलमानजीहरूकै नेतृत्वमा, हाम्रो अनुप उपाध्यायहरूको नेतृत्वमा लोड सेडिङ हटेको त सबैलाई थाहा छ। तर कुलमानजी र उज्यालो नेपालसँग लोड सेडिङ अन्त्यको कथा मात्र छैन। कुलमानजीहरू प्राधिकरणमा लगभग 7-8 वर्ष बस्दाखेरि यो देशको धेरै ठाउँमा बिजुली विस्तार भएको छ। बिजुली विस्तार भएको मात्र होइन, सर्वसाधारण नेपालीहरू 20 युनिटभन्दा कम बिजुली प्रयोग गर्नेहरूलाई असाध्यै सस्तोमा बिजुली दिइएको छ। भने त गरिबको सेवा भएको छ नि त, सामान्य मान्छेहरूको सेवा भएको छ नि त। जसले बिजुली धेरै चलाउँछ उसलाई पर युनिट हामी महँगो लगाउँला, तर सर्वसाधारण नेपालीहरूलाई त हामीले सस्तोमा बिजुली दिएका छौँ नि त, कुलमानजीले दिनुभएको छ नि त। त्यसले गर्दा यो समृद्धिको पथ मात्र होइन है, समृद्धि गर्दा सामाजिक न्याय पनि हुनुपर्छ, गरिबहरूलाई विशेष व्यवस्था हुनुपर्छ। अब यसै प्राधिकरणको चर्चा गर्दा अर्को पक्षमा तपाईँहरूलाई चर्चा गर्छु, तपाईँहरूले सुन्नुभएको छ कि छैन, चिलिमे भन्ने एउटा जलविद्युतको कुरा आउँछ। त्यो चिलिमे जलविद्युतमा के भयो? त्यहाँ चाहिँ कुलमानजी त्यहाँको प्रोजेक्ट इन्चार्ज हुँदाखेरि चाहिँ त्यहाँका स्थानीय निवासीहरूलाई चाहिँ सेयर दियो, वितरण गरियो। त्यो चिलिमे लोकल स्थानीय मान्छेले स्थानीय स्रोत साधनको फाइदा पाउने कि नपाउने? खालि त सहर बजारका हामी अलिकति हुने खानेले मात्र पाउने हो कि जुन ठाउँमा स्रोत साधन छ त्यो ठाउँको मान्छेले पनि पाउने? त्यो ठाउँको मान्छेले पनि दिनु पर्यो नि। र त्यो पनि कसरी सम्भव पार्नुभयो कुलमानजीले र कुलमानजीहरूको टिमले? उहाँले के गर्नुभयो, सेयर चाहिँ गरिब त्यहाँको लोकल स्थानीयलाई दिनुभयो। अब सेयर किन्ने पैसा त सबैसँग हुँदैन, त्यही सेयर चाहिँ ब्याङ्कमा धितो राखेर ब्याङ्कले उहाँहरूलाई क्यापिटल दिनुभयो, अनि त्यो चाहिँ सेयर चाहिँ किन्नुभयो। भनेपछि त यहाँ विचार र डिटर्मिनेसन भयो भने त धेरै कुरा गर्न सकिँदो रहेछ नि त। एउटा आइडिया हुनु पर्यो, अनि अर्को आत्मबल हुनु पर्यो, अनि अठोट हुनु पर्यो। त्यति गर्दा त सकिँदो रहेछ नि त। हामी स्थानीय मान्छेहरूलाई पनि त त्यहाँको स्रोत साधनबाट त हामीले सम्पन्न गराउन सक्दा रहेछौँ। अब धरानकै वरिपरि उदाहरण छ, त्यहाँ विभिन्न यहाँ स्रोत साधनहरू होला। त्यो स्रोत साधनले त खालि देशको नाममा केन्द्रले मात्र लगेको त होइन नि त। त्यहाँको स्थानीय मान्छेहरूले कसरी फाइदा पाउँछ त्यो पनि हामीले सोध्नुपर्छ। त्यसले गर्दा हामीले कुलमानजीलाई किन प्रस्ताव गऱ्यौँ भने यी विभिन्न कारणले। यसो भन्दाखेरि एक किसिमको मान्छेहरू भन्छ ठिकै छ, उहाँ त बिजुली इन्जिनियर, बिजुली क्षेत्रमा उहाँले राम्रो काम गर्नुभयो। हाम्रो भनाइ के भने त्यस्ता सक्षम मान्छेलाई प्रधानमन्त्री बनाइदिउँ, त्यसपछि बिजुलीको क्षेत्र मात्र होइन, स्वास्थ्यको सेवा क्षेत्रमा, शिक्षाको सेवामा, टेक्नोलोजीको सेवामा, के के को सबै क्षेत्रमा फरक पार्न सकिन्छ कि। किनभने कुरो त त्यही त हो नि, राम्रा राम्रा मान्छेलाई, सक्षम मान्छेहरूलाई छानेर ठाउँ ठाउँमा राखिदिने, अनि उनीहरूलाई स्वतन्त्र रूपमा तिमीहरू आफ्नो बुद्धि विवेक र क्षमता अनुसार काम गर्नुहोस् भनिदिने।
त्यसरी उहाँलाई छोडिदिउँ भने उहाँले काम गर्न सक्नुहुन्छ नि त। कुलमानजीले विद्युत प्राधिकरणमा काम गर्दाखेरि उहाँलाई धेरै गाह्रो भयो, रेजिस्टेन्स भयो, अवरोध भयो। तर हामी सरकारमा गएपछि हामी उचित मान्छेलाई, सक्षम मान्छेलाई आफ्नो क्षमता अनुसार ठिक ठाउँमा नियुक्ति गर्छौँ, कुनै पैसा नलिकन। अनि त्यसपछि भन्छौँ तपाईँ आफ्नो बुद्धि र विवेक अनुसार आफ्नो कर्मक्षेत्रमा लाग्नुहोस्, हामी फुल्ली पोलिटिकली तपाईँलाई सपोर्ट गर्छौँ। त्यसो भने कुन चाहिँ क्षेत्रमा विकास हुँदैन? कृषिमा विकास हुन्छ, टुरिज्ममा विकास हुन्छ, औद्योगिक क्रान्ति ल्याउन सक्छौँ, स्वास्थ्यमा हामी धेरै सुविधा दिन सक्छौँ। त्यसले गर्दा त्यसरी चाहिँ हामी यो देशको मुहार फेर्न सक्छौँ, यो टिमले मुहार फेर्न सक्छ। अघि यो टिमको क्षमताबारे त तपाईँहरूले धेरै कुरा सुन्नुभयो। हामी अन्य क्षमतावान साथीहरूलाई पनि समेट्छौँ, सफा पोलिटिसियनहरूलाई पनि समेट्छौँ आदि इत्यादि। त्यसरी चाहिँ यो देश चाहिँ हामी समृद्धि बनाउँछौँ। अब तेस्रो पोइन्ट सामाजिक न्यायको कुरो छ। मैले सामाजिक न्यायको बारे अलिकति कुरो पनि अघि छोएँ। सस्तोमा बिजुली, थोरै बिजुली प्रयोग गर्ने गरिब जनतालाई, नागरिकलाई हामीले सस्तोमा बिजुली दिन सक्छौँ, होइन? त्यसरी नै अन्य किसिमको वर्गीय रूपले सुकुम्बासीहरूको समस्या छ, होइन? मिटर ब्याजीहरूको समस्या छ, सहकारी पीडितहरूको समस्या छ, आदि इत्यादि कुरोहरूमा ती समस्याहरू के हुन्, को चाहिँ त्यहाँ भिक्टिम भएका छन्, किन चाहिँ उहाँहरू पीडित हुनुहुन्छ, त्यसको बारे अध्ययन गर्ने, अनुसन्धान गर्ने र ठिक उपायले त्यसलाई सम्बोधन गर्ने, त्यो पनि एउटा सामाजिक न्यायको कुरो हो नि। हामीले वर्गीय मुद्दाहरू सम्बोधन गर्नै पर्छ, गरिब नेपालीहरूको मुद्दा हामीले सम्बोधनै गर्नुपर्छ। हाम्रो 1% जनसङ्ख्यालाई अरबपति बनाउने यो पार्टी होइन, हामी सबैले धनी बनाउने पार्टी हो यो। त्यसले गर्दा गरिब, बुढाबुढी, बालबच्चा, असहाय, होइन, आदि इत्यादिलाई पनि हामीले हेर्ने चाहिँ लोक कल्याणकारी राज्यको हामीले के अरे परिकल्पना गरेका छौँ। त्यो पनि सामाजिक न्यायको एउटा पक्ष हो। नेपालमा रहेको अर्को ठुलो समस्या के हो, विशेष गरी प्रदेश 1मा, यहाँ तपाईँहरूले सुन्नुभएको पहिचानको आन्दोलन यहाँ चाहिँ उठेको छ। 1 नम्बर प्रदेशकै नामाकरणको बारे उठेको छ, त्यस्तै मुकुलुङको बारेमा कुराहरू उठेको छ। त्यो यहाँको समस्या मात्र होइन, देशको विभिन्न ठाउँमा पहिचानका आन्दोलन, के अरे वर्णाश्रम व्यवस्था अन्तर्गत गरिएको छुवाछुतहरू, लैङ्गिक अन्याय र अत्याचारहरू, विभिन्न समस्याहरू छन्। नेपालमा जुन जुन समस्याहरू छन्, यो पार्टी ती समस्याहरू सम्बोधन गर्न, ती पार्टीहरूको बारे बुझ्नको लागि, ती समस्याहरूको बुझ्नको लागि, ती समस्याहरू कसरी सम्बोधन हुन्छ भनेर छलफलबाट प्रस्ताव ल्याउनुको लागि र ती कुरोलाई सम्बोधन गर्नको लागि यो दल सक्षम छ। त्यसले गर्दाखेरि हामीले हाम्रो पार्टीको पहिचान सम्बन्धी के, सबै नेपालीहरू एक हुन्, सबै नेपालीहरूको पहिचान सम्बोधन हुनुपर्छ, एउटाको मात्र होइन। जसको जुन पहिचानसँग सम्बोधन सवाल छ त्यो सम्बोधन हुनुपर्छ, सबैको पहिचानको सम्बोधन हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसको लागि हामी पनि सक्षम छौँ, किनभने यो पार्टीमा मधेस आन्दोलनमा लाग्नुभएका साथीहरू हुनुहुन्छ, दलित आन्दोलनमा लाग्नुभएका साथीहरू हुनुहुन्छ, तथाकथित पहिचान भनेर चिनिने पहिचानको आन्दोलनमा लागेका हामीहरू छौँ, शहीद भएका छन् हाम्रो आन्दोलनकारीहरू, घाइते हुनुभएका साथीहरू यही कोठामा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो देशमा जे जे समस्या छ, भ्रष्टाचारको समस्या छ, हामी सुशासन स्थापना गर्नेछौँ। गरिबीको समस्या छ, हामी समृद्धि, यो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो सामाजिक न्यायको समस्या छ, त्यो हामी प्रत्येक सामाजिक न्याय वर्गीयदेखि लिएर पहिचानकोदेखि लिएर अन्य हामी के अरे सामाजिक न्यायका कुराहरूलाई, व्यथितिहरूलाई, बहिष्करणहरूलाई, अन्यायहरूलाई हामी यो पार्टीले सम्बोधन गर्नेछ, किनभने ती कुराहरू बुझेका नेतृत्व यो हामी पार्टीमा आएका छौँ। त्यसो भनेपछि म लास्टमा अब यो कुरा हामी सैद्धान्तिक कुराहरू गरिसकेपछि म लास्टमा तपाईँहरूलाई चाहिँ त्यो धरानबाट एउटा कुरो बारम्बार उठ्छ, त्यसले गर्दा त्यो कुरोको बारेमा छोटकरीमा म चर्चा गर्न चाहन्छु। त्यो चाहिँ के हो भने यहाँ हाम्रो मेयर साहब हर्क साम्पाङका मित्र नै हुन्, होइन? उहाँले घरिघरि एमसिसी एमसिसी भन्नुहुन्छ, होइन? अनि त्यो चाहिँ फेरि कुलमानजीलाई त्यो दोष लाउनुहुन्छ। मलाई हर्कजीले एमसिसीको चाहिँ खलनायक कुलमानजी भनेर मलाई त्यसमा कुनै पिर छैन, किनभने बुझ्ने मान्छेले एमसिसी कर्मचारीले ल्याउनु सक्दैन भनेर सबैले बुझ्छन्, होइन?
एमसिसी भन्ने विदेशी शक्तिसँग नेगोसिएट गरेर सन्धि गरेर पार्लियामेन्टदेखि पास गर्ने, पार्लियामेन्टमा कोही कर्मचारी तपाईँले देख्नुभएको छ? अनि कुलमानले कसरी चाहिँ अनि चाहिँ एमसिसी ल्याए? पास गर्ने त पार्लियामेन्टेरियन हो नि, संसदहरू हो नि त। यदि दोषको भागी कोही छ भने त अब संसदहरू हुन्, पोलिटिकल पार्टीहरू हुन्। अनि कुलमानजी त एउटा प्राधिकरणको अब हाकिम, प्राधिकरणको हाकिमले कसरी संसदबाट पास गरेर ल्यायो होइन, त्यो त पत्याउनै सकिने कुरो होइन। त्यसले गर्दा त्यसमा मलाई खासै चिन्ता छैन, बुझ्ने मान्छेले बुझ्दैन। तर मलाई चाहिँ अलिकति चिन्ता चाहिँ हाम्रो मेयर साहबको बारे छ है, किनभने मेयर साहबको बुझाइ त्यति मात्रै हो। एउटा राजनीतिक विदेशी शक्तिसँग सम्झौता कर्मचारीले गर्छ भन्ने उहाँको बुझाइ हो। त्यो भने चाहिँ त्यो उहाँको बुझाइ भने चाहिँ मलाई चाहिँ चिन्ता छ है, किनभने त्यस्तो बुझाइ भएको मान्छेले भोलि के गर्ला होइन। नेतृत्वको क्लेम त हामी सबैले गरौँला, तर त्यति नाथे एउटा विदेशी शक्तिहरूसँग गर्ने सम्झौता कर्मचारीले गर्दैन भनेर नबुझेको मान्छेले भोलि ठाउँ पायो भने के गर्ला त? मलाई चिन्ता चाहिँ त्यहाँ छ है, एउटा पक्ष। अर्को पक्ष चाहिँ के भने अब हर्कजीकै तर्क लजिकमा हामी जाउँ, यदि साँच्चै नै कर्मचारीले फरक पार्छ अरे भनेपछि त यहाँ धरानमा जे जति कामहरू भएको छ त्यो त हर्कजीले गरेको त होइन, त्यो त प्रशासकीय अधिकारीले अधिकृतले गरेको कुरा बन्नु पर्यो नि त होइन। मेयर साहबले गरेको त मान्नु कसरी सक्ने त? अनि त्यहाँ त कर्मचारी 24 घन्टा बस्छ होइन, कुदिरहेको हुन्छ, हर्कजीको अघि पछि कुदिरहेको हुन्छ। भनेपछि त हर्कजीको तर्कलाई मान्ने हो भने धरानमा जे जति काम भएका छन् त्यो हर्कजीले गरेको होइन, यहाँको प्रशासकीय अधिकृतले गरेको हो होइन। उहाँको तर्क मैले युज गरेको है, उहाँको लेभलमा नै अब जस्तो मान्छे छ उस्तै गफ गर्नु पऱ्यो नि त, उस्तै तर्क गर्नु पऱ्यो नि त। अनि अर्को चाहिँ अब उहाँ त अब उहाँले एउटा राम्रो काम गर्नुभएको, यो श्रम गरेर श्रम कल्चर डेभलप गर्नुभएको, त्यसको लागि म उहाँलाई सम्मान गर्छु, नमन गर्छु, म उहाँलाई आभार प्रकट गर्छु, त्यो पनि चाहिन्छ। तर अब उहाँको तर्कमा उठ्ने हो भने त त्यो पनि प्रशासकीय अधिकृत कर्मचारीहरूलाई नै जस दिनु पर्ला जस्तो छ है होइन। उहाँको तर्क अब काम गर्ने जसले गर्छ निर्णय गर्छ उसलाई होइन, निर्णय नगर्ने त्यो लागू गर्ने अब भनेर गर्नु पर्यो नि त। त्यसले गर्दा मलाई चाहिँ अब हर्कजी साथी यस क्षेत्रकै मान्छे होइन, उहाँलाई अनुरोध अलिकति हाम्रो स्तर चाहिँ होइन अलिकति पत्याउने बुझ्न सक्ने मान्छेले पत्याउने किसिमको तर्कहरू गरौँ न। हामी तपाईँलाई नेता मान्न तयार छौँ, नेता बनाउँला, हामी सँगै चुनाव लडौँला, के के गरौँला, मिलेर जाउँ न। तर यसो जनतालाई भाँडखालोमा हाल्ने तर्कहरू चाहिँ अलिक कम भए चाहिँ सबैलाई फाइदा हुन्छ, बढी तपाईँलाई नै फाइदा हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यति भन्दै म अब तपाईँहरूको केही समय पनि बित्यो, मैले समयभन्दा अलिकति बढी लिएँ होला। पुनः सबै साथीहरूलाई विचारधारा बुझेर र मैले अर्को पक्ष चाहिँ अब सरी म अलिक 2 मिनट लिएर म बोल्छु अहिले, किन यो दल भनेर भन्दाखेरि चाहिँ म तपाईँहरूलाई पारदर्शी भएर भन्छु, हामीले यो पार्टी बनाउँदा कुलमानजीको ब्रान्डलाई हामीले प्रयोग गर्न खोजेका हौँ। हामी पारदर्शी हौँ, हामी ढाँट्दैनौँ होइन। तर म एउटा दुईवटा कुरा भन्छु, हामीले कुलमानजीको ब्रान्ड र अरू नेताहरूको ब्रान्ड र अरू व्यक्तिहरूको ब्रान्डमा एउटा ठुलो भिन्नता छ। कुलमानजीले काम गराएर देखाएको ब्रान्ड हो, त्यो हल्ला गरेर निर्माण गरेको ब्रान्ड होइन। म सबैलाई जो जसले चाहिँ यो ब्रान्ड बनाउनु भएको छ, तपाईँले क यो गरेँ, ख यो गरेँ, ते ग यो गरेँ, देखाउनुहोस्, लिस्टिङ गरौँ र पछि के के गर्न सकिन्छ भने हामी निर्धक्क साथ भन्न सक्छौँ कुलमानजीको ब्रान्ड विभिन्न काम गरेर स्थापना भएको ब्रान्ड हो। त्यसले गर्दा हामी ढुक्क छौँ। त्यसपछि तर म तपाईँलाई पनि प्रश्न भन्छु, ब्रान्ड भनेको हामीलाई थाहा छ, एउटा सिजन आउँछ, अर्को सिजनमा अर्कै ब्रान्ड हुनसक्छ, त्यो हामीलाई ज्ञात छ। त्यसले गर्दा हामी फरक छौँ। त्यसले गर्दा यो ब्रान्डमा टेकेर यो दललाई दिगो रूपमा हामीले लाने हो भने हामीलाई एउटा विचारधारा चाहिन्छ। विचारधारामा बाँधेर हामीले सङ्गठन निर्माण गर्नु सक्नुपर्छ।
त्यसले गर्दाखेरि दसौँ, बिसौँ, तिसौँ वर्षसम्म हामीले सुरु स्थापना गरेको दल जारी रहोस्। तपाईँहरूलाई छोटो कुरा भन्छु, एमाले अझैसम्म त्यस्तो भ्रष्टाचार गर्यो, कुनै काम गरेको छैन, बदमासी मात्र गरेको छ, वडादेखि केन्द्रसम्म अरबौँ खरबौँको भ्रष्टाचार गरेको छ। ऊ किन टिकिरहेको छ कुनै न कुनै रूपमा? किनभने उसले विचार र सङ्गठनले बाँधेको छ। त्यसले गर्दा विचार र सङ्गठन पनि चाहिन्छ। हामी यहाँ नयाँ बनिने दल अरू सबैलाई समेट्न खोज्छौँ, तर अघि मलाई किन फरक भन्नुभएको हुनाले अरू नयाँ दलभन्दा किन फरक भन्नुभएको छ भने हामीसँग टेक्नोक्र्याट पनि छ, हामीसँग काम गर्ने मान्छे पनि छन्, तर हामीले विचार पनि समाउनुपर्छ, हामीले सङ्गठन पनि निर्माण गर्नुपर्छ। त्यो हामीले प्रष्ट बुझेका छौँ, हामीले त्यो गर्छौँ। गरेनौँ भने हाम्रो पनि हाल त उही हुन्छ। त्यो बुझेको हुनाले हामी निश्चित रूपले कुलमानजीको ब्रान्डमा टेकेर एउटा विचारधारा बोकेर सङ्गठन निर्माण गर्दै हामीले दिगो देशको मुहार उज्यालो बनाउने हामी पार्टी निर्माण गर्छौँ। त्यो पार्टी नयाँ मूलधारे पार्टी हुनेछ। जय उज्यालो नेपाल।